सूचनाको हक दिने हाम्रो कर्तव्य हो, सूचनाको प्राप्त गर्ने नागरिकको कर्तव्य हो। तर हामीले धारा 28 मात्रै समातेर बस्यौँ र नागरिकले 27 मात्रै समातेर बस्यो भने फेरि त्यहाँ समस्या सुरु हुन्छ। त्यसकारण होलिस्टिक एप्रोचमा हेर्नु पर्यो। संविधानले कानुनले एउटा व्यवस्था गरेको छ भने त्यो व्यवस्था मात्रै अन्तिम होइन है, अरू पनि व्यवस्थाहरू छन् भन्ने कुरामा पनि जान जरुरी छ। किनभने सूचनाको हक भन्ने बित्तिकै जे सूचना माग्यो त्यही दिनुपर्छ भन्ने छैन। कतिपय सूचनाहरू गोपनीयतासँग जोडिएका हुन्छन्, ती सूचना दिन जरुरी छैन। मुलुकको शान्ति सुरक्षासँग जोडिएका हुन्छन्, मुलुकको प्रतिरक्षासँग जोडिएका हुन्छन्, वैदेशिक सम्बन्धसँग जोडिएका हुन्छन्, कूटनीतिक सम्बन्धहरूसँग जोडिएका हुन्छन्। अब ती सूचनाहरू पारदर्शिताका नाममा, सुशासनका नाममा सारा सूचना चाहिँ त दिई छाड्ने हो भने त्यसले पनि मुलुकलाई थितिमा बसाउँदैन, अराजकतामा लैजान्छ। त्यसो भएको हुनाले संविधानको व्यवस्थालाई सन्तुलित, विस्तारित र समग्रतामा बुझ्न जरुरी हुन्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। त्यसकारण सूचनाको हकको चाहिँ त रेफ्री, उहाँ रेफ्री हो, फेरि यहाँ बस्नु भएको चारजना उहाँ रेफ्री हो, हामी एउटा खेलाडी हो, अर्को खेलाडी चाहिँ त मिडिया हो अथवा चाहिँ त सूचना माग्ने नागरिक हो। सूचना माग्ने नागरिक अथवा मिडिया र सूचना दिने कि नदिने भन्ने निर्णयकर्ता सरकारको बिचमा उहाँहरू रेफ्रीको काम गर्नुहुन्छ। मलाई उहाँहरूलाई मेरो विशेष आग्रह के छ भने रेफ्रीको काम गर्दा लोकप्रियतावादमा होइन कि संविधान कानुन र यथार्थवादमा उभिएर निर्णय गरिदिनु होला भन्ने उहाँहरूलाई आग्रह पहिलो मेरो। कोही मान्छे सूचना माग्न गयो, उसले मागेको सूचना देशका लागि ठिक छ कि छैन, व्यवस्थाका लागि ठिक छ कि छैन, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध, देशको प्रतिरक्षा, शान्ति सुरक्षासँग त्यसले के प्रभाव पार्छ भन्ने कुरालाई गम्भीरतापूर्वक हेर्न जरुरी छ। अथवा जे पनि सूचना माग्न गयो किन दिइनस् भनेर लेखिहाल्यो भने अप्ठ्यारो हुन्छ। त्यसकारण रेफ्रीले स्वतन्त्रतापूर्वक, निष्पक्षतापूर्वक काम गरिदिनेछ भन्ने एउटा आग्रह। तपाईँहरू सूचना नलुकाइकन दिनुहोला भन्ने तपाईँहरू सबैलाई मेरो आग्रह, नलुकाउनु होला। लुकाउनु पर्ने भयो भने यो गोपनीयताको यो कारणले म दिन सक्दैन भनेर लेखेर दिइदिनु होला। दिन सकिन्छ दिइदिनुहोस्, दिन सकिँदैन लेखिदिनुहोस्, यो कारणले दिन सकिँदैन। दोस्रो काम, अब माग्ने र मिडिया, अब महत्त्वपूर्ण मिडिया हो यसमा फेरि भूमिका। उहाँहरूले पनि चाहिँ त के भने माग्न हुने सूचना के हो, माग्न नहुने सूचना के हो, दिन हुने सूचना के हो, दिन नहुने सूचना के हो, उहाँहरूले पनि बुझिदिनु भयो भने यो तिनटै पक्षका बिचमा एउटा राम्रो चाहिँ त सुविचारित ढङ्गले हामी जान जरुरी छ।